करुवा सम्धि छैन, यो करुवा सम्धि, यो करुवा सम्धि चाहिँ निस्किएछ। यो फाली सम्धि हल्लिरहेको छ यसरी लन्ठ्याङ लन्ठ्याङ। अघिको त डेन्जर ठुलो थियो, धन्नै मरेको थियो, हलोले पनि धन्नै मारेको हो कि कुनातिर अड्केर त्यो गयो। यहाँतिर हानेको, यो हलै गयो भने बरु ढुक्क हुन्छ भनेर हानेको त्यो, तर हलो चाहिँ गएन कि, त्यो पार्टी मात्रै गयो। त्यति गरेपछि चाहिँ अब रिस कम भयो, अनि त्यसपछि हलो जोत्न थालेको। अलराइट दाजुभाइ हो, फाइनल्ली पुचार गरेर आइपुगिसकेँ। यो पनि होइन, यी देख्न सक्नुहुन्छ जोतेर अब छेउ लाउने प्रोग्राम भइरहेछ है। Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु, तपाईँको भाइ पनि सन्चै छ है एकदमसँगले। अब चाहिँ म वर्कआउट गरेर सकेर टाकटुक पारामा खानेकुरो खाएर होइन, खाजासाजा खाएर म चाहिँ निस्किसकेँ घरबाट। अब निस्किन लाग्यो, निस्किसकेँ होइन, निस्किन लाग्यो। ए देख्न सक्नुहुन्छ जुवा, आज ब्याट जोत्न जान लाग्यो, कोदोको ब्याट दाजुभाइ हो। हजुरहरूलाई चट्ट पारामा ढिला नगरिकन उतै कोदोको ब्याटतिरै पुगेर भेटौँला है त। ल दाजुभाइ हो, गोठमा आइपुगिसकेँ। यी चट्ट पारामा मित्रहरू फुकाएर होइन, अब यो जोत्नुपर्ने चाहिँ यो गर हो, यो एक गर र तल बाँकी छ होइन। चट्ट पारामा यी हलो जुवा टक्क देख्न सक्नुहुन्छ। र अब भनेको मैले जोत्छु दाजुभाइ हो। अब हजुरहरूलाई चट्ट पारामा जोतिसकेर भेटौँला है त दाजुभाइ हो। चट्ट पारामा, चट्ट पारामा, चट्ट पारामा जोतिसकेर फुकाइसकेपछि भेट्छु दाजुभाइ हो है। ल ल दाजुभाइ हो, चट्ट पारामा सकि त हाल्यो होइन। यी देख्न सक्नुहुन्छ जोतेर गोरु गइसक्यो पर। अब यो हलोलाई लगेर गोठमा राख्नुपर्ने हुन्छ दाजुभाइ हो। म हजुरहरूलाई यो हलो गोठमा राखिसकेपछि भेट्छु है त। के हो भाइहरू, गोठमै बस्न लाग्यो? ल हिँड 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 बाबा हिँड। ल ल दाजुभाइ हो, हलो यो यता लिएर आएर राखिहालेँ। अब जुवा चाहिँ लिएर जानुपर्छ त्यहाँ तल, त्यहाँ पनि एउटा घर मात्रै हो। चट्ट पारामा हजुरहरूलाई तलै पुगेर भेटौँला है। अब चढ्दै चढ्दै जाँदाखेरि अलिक टाइम लाग्छ, हजुरहरूलाई तलै पुगेपछि भेट्छु है त। ल ल दाजुभाइ हो, गोरुहरू चट्ट आइपुगिसक्यो। जोत्नु पर्ने चाहिँ यहीँ हो होइन। यहाँ सट्ट यो एक घर जोत्ने हो। अस्ति नै डल्लो फोरेको यो डन छ यो गोरु मेरो, फेरि मलाई मार्छ। ए हलो यहाँ तल छ। अब चट्ट हलो सलो लिएर आएर हजुरहरूलाई नारिसकेपछि भेट्छु दाजुभाइ हो, ढिला किन गर्नु होइन। ल अलराइट दाजुभाइ हो, गोरु नारियो है, अब जोत्नु ला दाजुभाइ हो। चट्ट पारामा यी देख्न सक्नुहुन्छ हलो पनि सानो छ। अघिको त डेन्जर ठुलो थियो, धन्नै मरेको थियो, हलोले पनि धन्नै मारेको हो कि कुनातिर अड्केर। ल छेउ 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 बाबु छेउ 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 ए छेउ बाबु ए छेउ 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 ए बाबु छेउ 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 छेउ। ल दाजुभाइ देखिन सक्नुहुन्छ चट्ट पारामा गोरु मित्रहरू हिँड्छ। अब के गर्नु त अब है। ल छेउ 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 बाबु लाले बाबु काले बाबु छेउ बाबु लाले बाबु काले बाबु छेउ बाबु मिर्गे बाबु। चट्ट लाएर छेउ हिँड बाबु, ल बाबु हिँड बाबु, है हिँड्छ है, छेउ जान्छ। ल बाबु हिँड्छ। मेरो गोरुहरू बेला बेला मात्रै हो क्या, बहुत मार्ने नत्र भने हिँड्छ। ल ओ आइज फेरि हलो उज्यालेपछि त विपत्तै कुद्छ नि दाजुभाइ हो। ल ल दाजुभाइ अब है, मेला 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 मेला। ल दाजुभाइ है, यसरी च्याट्ट पारामा जोत्नुपर्छ। हलो अलिक सानो छ, माथि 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 आउँछ है। ल यसरी बाँझो नि खुसिन्छ। त्यही हो दाजुभाइ। अब हजुरहरूलाई सकिसकेर भेटौँला है त। ल अलराइट दाजुभाइ है, सक्यो जोतेर। ए देख्न सक्नुहुन्छ हलो यहाँ लम्पतार भइरहेछन् जुवा र हलो। गोरु मित्र माखाल गरेर गइसक्यो। र आजको मेरो बिहानको काम चाहिँ यति नै हो दाजुभाइ हो। चट्ट दुईवटा घर होइन जोतेर सकिहाल्यो। आज 9 बजिसक्यो है, दुईवटा गरेर जोत्दाखेरि। अब बिहान वर्कआउट सर्कआउट यता त्यता गर्दाखेरि अलिक ढिलै भएको थियो होइन, त्यही भएर चट्ट यति जोत्दाखेरि 9 बजिहाल्यो। आजको काम चाहिँ यही हो मेरो बिहानको काम। अब हजुरहरूलाई खानासाना खाएर म दिउँसो के गर्ने भनेर हजुरहरूलाई दिउँसै भनौँला दाजुभाइ हो। त्यतिन्जेलसम्म यदि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानै हुनुहुन्छ भने लाइक गरेर मिठो कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। घमण्ड के को लागि होइन, घमण्ड नगर्नु होला दाजुभाइ हो, दिदीबहिनी हो। खाने भातै हो, जाने घाटै हो होइन। बाँचुन्जेल तँ छाट र म छाट, मरेपछि लामपत्ता। ल दाजुभाइ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु है त। ल भन्दै अब हजुरहरूलाई खाना खाएर भेटौँला है त। ल ल अलराइट दाजुभाइ हो, दिदीबहिनी हो है, खाना खाएर हिँडेको। अब कता जान लाग्यो भनेर त जुवा देखेर थाहा पाउनु भयो होला होइन। म चाहिँ गोरु जोत्नु जान लागेको, 11:30 भयो। आज उग्लाउनु लागेको दाजुभाइ हो, दिदीबहिनी हो है। चट्ट पारामा प्लान गरेको थियो एक दुई दिनमा चट्ट उग्लाउने भनेर, तर सोचेको जस्तो भएन। आज ड्याङ्ग उग्लाउनु पर्ने भयो। ल केही छैन दाजुभाइ हो, चट्ट उग्लाउनु पर्ने छ। अब हजुरहरूलाई कहाँ उग्लाउने भनेर चाहिँ म अहिले एकछिनमा जानकारी गराउँला। हजुरहरूलाई चट्ट पारामा मित्रहरू लिएर खेतमा पुगिसकेपछि हजुरहरूलाई देखाउँछु है त, कहाँ उग्लाउने र कति जोत्ने, कहाँ कहाँ जोत्ने सब देखाउँछु दाजुभाइ। ल ल दाजुभाइ, खेतमा आइपुगेँ। चट्ट पारामा यो जोत्ने चाहिँ यहीँ हो। चट्ट अलि अस्ति आली गाडेको ठाउँमा चट्ट यहाँ जोत्ने हो। अब नार्नुपर्छ गोरु मित्रहरूलाई, चट्ट उता खाइरहेछ। अब एकछिनमा नार्ने, यहाँ जोत्ने हो। आज प्लान अर्कै थियो, जोतेला जस्तो लागेको थिएन, तर जोत्नै पर्ने भयो। केही छैन, अब जोत्नुपर्छ। यहाँ मात्रै होइन है, आज मौसमले साथ दियो भने, पानी सानी परेन भने यो खेत सकेर अर्को खेत पनि गर्नुपर्ने हुन्छ। फेरि गाह्रो छ दाजुभाइ हो, गाह्रो छ होइन। कति छ जोत्नलाई भन्ने कुरो चाहिँ अब म यहाँबाट देखाउँछु तपाईँलाई है। म डाँडामा आइपुगेको, यो पुरै जोत्नुपर्ने र उयो यो देख्नु भएको छ यो पारीको, यो पनि पुरै जोत्नुपर्ने, यो पुरै जोत्नुपर्ने र यो पुरै जोत्नुपर्ने। यो ऊ तल आली हालेको देखि त्यहाँ मम्मी हुनुहुन्छ, त्यहाँदेखि चट्ट पारामा जोत्नुपर्छ दाजुभाइ। अब हजुरहरूलाई चट्ट गोरु लिएर आएर नारिसेर एक दुई गरेर जोतिसकेपछि चट्ट पारामा भेटौँला, दुई चारवटा कहानी पनि सुनाउँला है त। ल अलराइट दाजुभाइ, चट्ट पारामा देख्न सक्नुहुन्छ, दुईवटा गरेर जोतेर सक्यो, यो गरेर आइपुगिसक्यो। प्याड गरेर यो तल भइगयो, प्याडदेखि माथि तिनवटा गरेर थियो र दुईवटा गरेर सकेर यो गरेर आइपुग्यो। तपाईँहरूलाई यदि गोरुको नाम थाहा छैन भने यो हो लाले, उतापट्टिको हो मिर्गे। चट्ट पारामा दाजुभाइ हो, आज धमाधम यो चाहिँ मिर्गे, पल्लोपट्टिको लाले है त। त्यो धमाधम जोत्ने काम भइरहेछ। टाइम चाहिँ नबताउँ होला, आज एकदम डेन्जरसँग जोतिने, गोरुले पनि दुःख पाउँछ र मैले पनि दुःख पाउँछ। अब भनेको जोत्नुपर्छ दाजुभाइ हो चट्ट पारामा। हजुरहरूलाई अब यहाँ तलतिर पुगेर भेटौँला। अब दुईवटा गरेर सकिसकेपछि फेरि भेटौँला है त। ल अब भनेको धेरै बाँकी छैन, अब चारवटा गरेर बाँकी छ। जुन जोतिरहेको गरसँग पाँचवटा गर हो दाजुभाइ हो। एकदमसँगले गोरु कुदाएको कुदाइ हो कि, पुच्छर ठाडो बनाउँदै कुदाउँदै दाजुभाइ हो। अब धेर छैन, यति हो, एउटा दुईवटा तिनवटा चारवटा यो गरेर सक्यो। यहाँदेखि माथि सिलित्तै पारिसकेँ मैले। अब भनेको चारवटा गर, योसँग पाँचवटा गर है। हिँड बाबु रे। यिनीहरू पनि मान्दैन कि। अब त अब कि अघि दुःख दियो नि दाजुभाइ हो यिनीहरूले। भने नमान्ने, फर्की भन्यो भने तल्लो गरेर चाहिँ हम्फालिदिने, दुःख दिन्छ बेला बेलामा। ल ल ल देखिन्छ चट्ट पारामा डन न न न न न जोत्ने काम भइरहेछ। आज पिर छैन दाजुभाइ हो, आज चट्ट पारामा सक्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। ल ल ल औरी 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 आइज औरी आइज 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 ल है चट्ट पारामा दाजुभाइ हो। चट्ट गोप्रो सोप्रो लिएर आएर टक्क खिचाउँला भनेर लागेको थिएँ, तर सोचेको जस्तो भएन है। हाम्रो घरमा होइन तिनजना मान्छे छ, आमा बा म, एकजना म भरिया जस्तै हो, म काम गर्ने जस्तै हो। दुईजना छन् हुनुहुन्छ, दुईजना पनि एकजना होइन आज गोरु जोत्नुपर्छ भन्ने, होइन आज आली ताक्नुपर्छ भन्ने, दुईजनाको दुई थरी काम भएर बिहानसम्म चाहिँ हाली राख्ने कुरो भइरहेको थियो, खाना खाएपछि चाहिँ त्यो गोरु जोत्ने काम कुरो भयो है। अब गोरु नजोत्ने भनेको बोलचालै बन्द भइहाल्यो। अब बिचरा अब मन दुखाउला फेरि भनेर अनि चट्ट चट्ट जुवा र हलो लिएर आएर गोरु जोत्न आइदिएको दाजुभाइ हौ। के गर्नु अब, धेरै सङ्ख्या भयो भने के हालत होला, या तिनजनाको त यो गति भइरहेछ। त्यही हो दाजुभाइ हो, धेरै गफ नछाडौँ होला होइन। चट्ट पारामा अब हजुरहरूलाई यो सक्नु लागिसकेपछि भेटौँला है। ऊ त्यो पुच्छर गरामा, यो ठुलो आली भएको गरामा पुगिसकेपछि चट्ट भेटौँला। अहिले भनेको रफ्तारमा जोत्नुपर्छ दाजुभाइ हो, बाइक कुदा जस्तो कुदाउने हो है गोरु। अब त्यही भएर गाह्रो छ हजुरहरूलाई। अब पुच्छरमा पुगिसकेपछि भेटौँला दाजुभाइ हो है त। ल अलराइट दाजुभाइ हो, फाइनल्ली पुच्छर गरेर आइपुगिसकेँ। यो पनि होइन, यी देख्न सक्नुहुन्छ जोतेर अब छेउ लाउने प्रोग्राम भइरहेछ है चट्ट लाएर। अब भनेको यसलाई चट्ट छेउ लाउँ है, यसलाई सकौँ अनि मित्रहरू फुकाइदिउँ। अनि त्यसपछि हजुरहरूलाई कति टाइम भयो, कति टाइम लाग्यो चट्ट भनौँला होइन, के के भयो पनि भनौँला। देख्न सक्नुहुन्छ यता मित्रहरूको खुट्टा पनि काट्यो, यो मित्रको पनि खुट्टा काटेको छ है। चट्ट के गरी भयो कसरी भयो हजुरहरूलाई चट्ट पारामा भनौँला। अहिले चाहिँ सकौँ है, पहिला सकिसकेर कुरा गरौँ है त दाजुभाइ। ल अलराइट दाजुभाइ हो, अलराइट दाजुभाइ हो, अलराइट है। चट्ट पारामा 3:05 भयो र देख्न सक्नुहुन्छ हलो जुवा त्यहाँ छ, मित्र त्यहाँ टक्क चराउनेवाला छु म। र खेत भयो खतम, सक्यो, सर्लकै सक्यो दाजुभाइ। कति टाइम लाग्यो त मलाई है, निकै टाइम लाग्यो। 11:30 भनेपछि 12:30, 1:30, 2:30 र 3:30 भनेपछि 3 घन्टा आधा लागेछ दाजुभाइ हौ। चट्ट बाह्रमा सके। अब यो खेत सक्यो। अब भनेको उता लिएर जानुपर्छ, जुन बिहान देखाएको थिएँ नि, यो त खतमै भयो नि त होइन, यो सिद्धियो के, यो सिद्धियो। अब भनेको उता हो। खुट्टा काटेको कुरो भनेको चाहिँ लाले गुरुको चाहिँ होइन, फर्काउँदाखेरि काट्यो कि दाजुभाइ, यस्तोमै काट्यो होइन, माथि देख्न सक्नुहुन्छ नि फोटो होइन, यस्तोमा काट्यो। अनि बुढाको चाहिँ ओह्राल्दाखेरि यस्तोमा काट्यो कि, कसरी काट्यो काट्यो यसरी काट्यो होइन। कसरी काट्यो भन्दाखेरि चाहिँ चट्ट लाएर ओह्राल्न लागेको थियो कि, ओह्राल्न लाग्दाखेरि पहिला अर्को चाहिँ अगाडि जाला जस्तो गरेको थियो र अर्को चाहिँ अगाडि गयो कि, त्यही भएर चाहिँ फ्याट्ट हलोले ट्याक्क छुयो, ट्याक्क काट्यो। त्यही हो दाजुभाइ। अब चट्ट पारामा मैले नि खाजा खानुपर्ने हुन्छ र मित्रहरू यहाँ चरिरहेछ है। अब भनेको खाजा खाइसकेर हजुरहरूलाई उतै नारिसकेपछि, नारेर जोत्न थालिसकेपछि भेटौँला दाजुभाइ हो। मन त थियो चट्ट लाएर हेलमेट लिएर आएर टक्क भिडियो गरेर जोत्ने, तर त्यो भएन है, टाइम भन्दा नि बाध्यताले के के गर्न भ्याएन, त्यही हो दाजुभाइ हो, त्यसको लागि सरी। र यतिन्जेलसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अब हजुरहरूलाई उतै नारेर जोत्न थालिसकेपछि भेटौँला। ल दाजुभाइ चट्ट पारामा हलो जो यता आइसकेका छन् चट्ट पारामा है। यहाँदेखि यो गर भयो, त्यसपछि भनेको यता चाहिँ धेर छैन है, 3:45 भइसकेको छ, यति हो है। सर्लक्क यहाँदेखि ऊ तलसम्म, यहाँसम्मको देखिहाल्यो होइन, यति छ। अब हजुरहरूलाई म पारी गरेर देखाउँछु है त। ऊ यहाँ तलदेखि सर यहाँदेखि यहाँ माथि यो मम्मी भएको ठाउँसम्म हो, यति चाहिँ। अब मैले 2 घन्टामा सक्नुपर्ने हुन्छ, 3:45 भइसकेको छ। अब म मित्रहरू टाकटुक पारामा लिएर आएर नारेर जोत्न थालिसकेपछि हजुरहरूलाई भेटौँला है त। ल माखलो गरेर सकेर नि यो गरेर पनि सक्नु लागिसकेँ मैले। ल चट्ट पारामा, ल मिके चट्ट पारामा यो पनि सक्नु लाग्यो दाजुभाइ हो है। ल अब गोरु पनि अब दिनभरि बिहानदेखि जोत्या जोतै भयो, त्यही भएर नहिँड्ने स्थिति भइसक्यो, देखिन सक्नुहुन्छ है। ल चट्ट पारामा है, ल उधो यसरी चट्ट। ल दाजुभाइ अब ऊ तल ओह्राल्ने बेलामा भेटौँला है। चट्ट पारामा म भग भग जोत्छु अब है। ल दाजुभाइ देख्न सक्नुहुन्छ मात्र 4वटा घर बाँकी छ, यो घर पनि सकिसकेको छ। अब भने 4वटा घर देख्न सक्नुहुन्छ, कान्ला छ बडेमा, यस्ता बडेमा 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 कान्लाहरू छ है। अब भनेको यहाँबाट झार्न लाग्यो दाजुभाइ चट्ट पारामा है। अब 4वटा घर बाँकी छ, म हजुरहरूलाई यहाँबाट झार्छु। अब हजुरहरूलाई होइन, मेरो गुरुलाई यहाँबाट झार्छु। देख्न सक्नुहुन्छ काँला छ डेन्जर। आइज आइज हो उधो उधो लडिसकै लडिदिइरह। ल दाजुभाइ है, अब चट्ट पारामा सकिसकेर भेटौँला है त। ल ल दाजुभाइ, फुकाएर होइन मित्रलाई पारी लगाइसकेँ र म यता फ्री भइसकेँ। 6:30 भइसक्यो होला। यसले हामीलाई गफ दियो 5:45 मात्रै भयो भनेर सोचिरहनु भएको छ भने देख्न सक्नुहुन्छ घाम यहीँ पारी छ है, घाम यहीँ पारी छ, गएको छैन, काहीँ पनि गएको छैन, घाम अस्ताइसकेको पनि छैन है। भर्खरै 5:45 भयो, अघि 40 भएको थियो, अहिले 5:45 भयो। र आज दिनभरि जोत्दाखेरि के के काण्ड मच्यो त है, हजुरहरूलाई देखाउन चाहन्छु म। अब काण्ड भनेको पहिला हलो काण्डबाट जाउँ। हलो काण्डको यो करुवा सम्धिले, यो करुवा सम्धि छैन, यो करुवा सम्धि, यो करुवा सम्धि चाहिँ निस्किएछ, यो फाली सम्धि हल्लिरहेको छ यसरी लन्ठ्याङ लन्ठ्याङ्गी। अनि अर्को समस्या भनेको यी जुवा लगभग लगभग पड्किनै लागेछ, केही छैन यी यता। अब यस्तो काण्ड मचिहाल्छ, केही छैन, मलाई पिर चिन्ता छैन होइन। जुवा पड्के बाउले बनाइहाल्छ, अब हलो भाँचे बाउले बनाइहाल्छ, बनाउँछ। त्यस्तो नि भन्नु हुँदैन। त्यो अघि नै झार्दाखेरि गयो कि ढुङ्गामा लाग्यो गयो, अलिअलि ठोकठाक गरेर यति चाहिँ सक्ने गऱ्यो दाजुभाइ हो। त्यही हो है, त्यही हो। आज बिहानदेखि बेलुकासम्म गुरुै जोत्ने गुरुै जोत्ने मात्रै भयो, केही काम कुरो केही बनेन, गुरुै मात्रै जोतियो। अब हजुरहरूलाई आजको दिन यस्तै भइगयो। अब भोलिको दिनमा भेटौँला है, भोलिको दिनमा के कस्तो हुन्छ भेटौँला। ल आज चाहिँ अब म यो हलोहरू जुवा बोकेर जानुपर्ने हुन्छ घरमा। हजुरहरूलाई अब भोलि भेटौँला है त। ल हेलो एभ्रिवान, आज चाहिँ नेक्स्ट डे होइन, आज 11 बजिसकेको छ। चट्ट लाएर भन्ने भने 11 बजिसक्यो, खानासाना खाइसक्यो। र आजको काम कुरो भनेको चाहिँ मित्र जोत्न जाने काम कुरो भएको छ है। सब कुरो तयार भइसक्यो। यता जुवा र यता हलो र यता मेरो मित्र, दुईवटा मित्र चट्ट रेडी भइसक्यो। आज भनेको चाहिँ सिममा जोत्न लिएर जाने भयो है। हिजो चाहिँ चाटचुट पारामा माथि गुन्डा खेत र छाँगा खेत सक्यो। अब भनेको सिम खेत लिएर जान लाग्यो दाजुभाइ हो। त्यो हलो होइन है, हलो चाहिँ यहाँ छ है, यो ठुलो हलो लिएर जाने हो चट्ट पारामा। अब हजुरहरूलाई ल दाजुभाइ हो, चट्ट यहाँ हलो बनाउने काम भइरहेछ। हलो चाहिँ हिजो बिग्रिएको थियो चट्ट पारामा। अब हलो बनाउनु टाइम लाग्ने भयो, आधा घन्टा जति। यहाँ हिजो डाङडुङ झार्दाखेरि ढुङ्गातिर लाएर हलो धन्दै गएको, त्यही भएर फालिसाली निस्केको चाहिँ बनाउने काम ठोकठाक गर्ने काम हुँदैछ। अब यो बनाइसकेपछि हजुरहरूलाई खेतमा पुगेर भेटौँला है त। ल अलराइट दाजुभाइ हो है, 11:30 भइसक्यो, म खेतमा आइपुगिसकेँ। देख्नु सक्नुहुन्छ है, चट्ट पारामा यो सिम खेत होइन, जोत्नुपर्ने भनेको त्यो गोरु भएकोदेखि यता हो, उहीँसम्म मात्रै हो है, धेरै उतासम्म छैन। यता चाहिँ खोल्सासम्म, यहाँबाट तल यति र अर्को कति छ भन्दाखेरि यहाँबाट स्याट्ट ए यो बाटो गएर देखि माथि सर्लक्क जोत्नुपर्छ। आज 11:30 भइसक्यो, चप्पललाई यहीँ फुकालेर राखौँ। अनि अर्को चिज देखाउँछु है म तपाईँहरूलाई होइन, आधा घन्टाभन्दा पनि बेसी लागेर बनाएको आज हलो, र आज चाहिँ चट्ट लाएर फाइनली बनाएर लिएर आएको है। आधा घन्टा लिएर लाएर यो खोपेर बाले, यो खोपेर ढ्याङ्ग बनाएको, यी नयाँ करुवा हाले चट्ट लाएर होइन, यहाँ मुनतिर नि यसो तासतुस तासतुस गरेर आज रेडी बनाएर लिएर आएको छ दाजुभाइ हो। अब चट्ट नारेर जोत्नुपर्छ। अब हजुरहरूलाई नारेर जोतिसकेर यो दुईवटा गरा जोत्छु, ऊ त्यहाँ छ एउटा गरा, तिनवटा गरा र ऊ यो ठुलो गरामा पुगिसकेपछि भेटौँला है। यता साङ्ग्रो छ, त्यहीँ पुगेर भेटौँ दाजुभाइ हो। के भन्छ, 11:30 भयो, कति बजी सक्छ है त? 5 पाथी खेत आज उग्लाउन कति बजी सक्छ मैले। ल दाजुभाइ हो है, जुन गरेर जोत्दाखेरि भेट्छु भन्थ्यो त्यो गरेर आइपुग्यो। यी देख्न सक्नुहुन्छ, यी ब्याट गरेर नि आइपुगिसक्यो, ब्याट गरेर माथिल्लोमा लिएर आइपुगिरहेको जोतेर चाहिँ चट्ट पारामा। यी पार्टीको टाउको साउको पनि गयो, पार्टीको टाउको साउको पनि गयो दाजुभाइ हो है। देख्न सक्नुहुन्छ, छेउ पनि राम्रो खाइरहेको छैन, हलो भएछ घोस्याङ है। ल ल हलो चाहिँ घोस्याङ भएछ। अनि पार्टी झिक्न लाग्यो, पार्टी आएन, गयो पार्टी साथी, एक कोदालो दिएको पार्टी साथी चेट भइहाल्यो। के गर्नु त अब, पार्टी गयो, त्यही पनि धानिरहेको छ अहिलेसम्म। हलो चाहिँ अलिक घोस्याङ भएछ, नथिच्दा पनि सही हुन्थ्यो, थिच्नुपर्ने स्थिति भएछ। पार्टी साटी गइहाल्यो, त्यही भएर दाजुभाइ हो है। आज अलिक जोत्नलाई अलिक झ्याउ होला जस्तो छ, अलिकति ढुङ्गा ढुङ्गा पनि छ, फेरि गाह्रो छ। यी देख्न सक्नुहुन्छ चट्ट पारामा। ल यस्तरी लिसो हिँडे जस्तो हिँड्छ कि बेला बेलामा यिनीहरू त कहाँको डन पो छ त, लिसो हिँडे जस्तो हिँड्छ दाजुभाइ हो। गाह्रो छ है, अब सक्नै आँटिसक्यो यो गर नि। त्यही हो दाजुभाइ हो। अब है फकाभक जोत्नुपर्छ। अब हजुरहरूलाई अलिक तलतिर पुगिसकेपछि भेटौँला है त। यति सक्यो, यताको भाग सक्यो, अब भनेको यतापट्टि बाँकी, यतापट्टि पनि मैले हल्का छेउ लगाइसकेँ, यहाँबाट माथि बाँकी छ। चट्ट पारामा खाजा खाने बेला नि हुन लागिसक्यो है। ओरी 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 बाबु, ल चट्ट पारामा है दाजुभाइ हो, उता सकेर यता ल्याइयो। अब भनेको भकाभक जोत्नुपर्छ, आज अलि बेलैमा सकिन्छ जस्तो छ है। चट्ट पारामा देख्न सक्नुहुन्छ गुरु मित्रहरू पनि बिस्तारै हिँडिरहेछन्, बिस्तारै हिँड्छन्। ल ल यिनीहरू पनि थाकिसक्यो कि अब, हिजो पनि जोत्यो आज पनि जोत्यो, अनि कहाँबाट हिँड्नु गुटुङ टुङ लाएर गाह्रो छ दाजुभाइ हो। ल दाजुभाइ होइन, गुरु पराल चाहिँ खाएन गुरु मित्रले, अब चाहिँ जोतेर पुगाएर चराउनु पर्छ। 3:45 भइसक्यो दाजुभाइ हो, चट्ट पारामा खाजा खाइसकेँ। अब भनेको चाहिँ पुता गरेर सक्यो। अब यहाँदेखि माथि भनेको चारवटा चार मेलो बाँकी छ दाजुभाइ हो। अब हजुरहरूलाई सकिसकेर भेट्छु है, कति भइसक्छ चट्ट पारामा, त्यो बेलामा भेटौँला। यो एउटा घर सक्यो, यहाँदेखि माथि उहाँ माथिसम्म छ। अब हजुरहरूलाई सकिसकेर भेट्छु। ल ल दाजुभाइ, गुरु मित्रलाई फुकाएर बाटो लगाइसक्यो, गुरु मित्र गइसक्यो। आमा गुरु मित्र गइसक्यो है, अब उतै लहर चराउनु पर्छ, उतै घरमा माथितिर। सक्यो दाजुभाइ हो, 5 पनि बजेको छैन, 5 बज्न 6 मिनट बाँकी छ। 11:30 भनेपछि 12:30, 1:30, 2:30, 3:30, 4:30 भनेपछि 5.5 घन्टा लागेछ मलाई आज यत्रो जोत्नुलाई। तर रिस उठिरहेको थियो कि दाजुभाइ आज, चट्ट रिस उठेर होइन दुई चार कोदालो हानेको, यो पार्टी चाहिँ गयो, यहाँतिर हानेको, यो हलै गयो भने बरु ढुक्क हुन्छ भनेर हानेको त, तर हलो चाहिँ गएन कि, यो पार्टी मात्रै गयो। अनि त्यति गरेपछि चाहिँ अब रिस कम भयो, अनि त्यसपछि भर्खर भर्खर जोत्नु थालेको। सुरुमा चाहिँ हलो नगाटेर रिसले आँखै देखेन, दुई चार कोदालो दिएको त पार्टी नै उड्दिराख्यो। अब के गर्नु, अब पार्टी उठिहाल्यो, गइसक्यो त गोरु त। अनि मेरो चप्पल सप्पल लाएर हिँडिहाल्नुपर्छ दाजुभाइ हो। अब भनेको त्यही भयो, 5.5 घन्टा लागेछ मलाई जोत्नलाई। अब एकचोटि तपाईँहरूलाई चट्ट पारामा देखाउँछु होइन, कति ठाउँ मैले जोतेँ भनेर होइन। अब त्यही हो है, जोतेको भिडियो पनि मेरो सेल्फी स्टिक लिएर आएर भिडियो गरेको कि, तर भएन रहेछ कि, भएन। अब के पार के पार भयो है, सेल्फी स्टिक पनि लिएर आएको है। यो चाहिँ सेल्फी स्टिक मेरो चट्ट लाएर लोकल ब्रान्डमा दाजुभाइ हो। ल देख्न सक्नुहुन्छ कति भन्दाखेरि ए यति यहाँदेखि उयो यो ब्याडमाथिको एउटा गर, दुईवटा गर, तिनवटा गरदेखि मुनि मात्रै हो। ब्याडको चाहिँ तिनवटा गरदेखि मुनि मात्रै हो, ऊ परसम्म छ होइन। चट्ट पाराले यति हो, यति चाहिँ जोत्यो, फाइनल जोत्यो। ए जुत्ता सुत्ता चप्पल सप्पल नलाएर जोतेको, झोलाको कति हेर्नु सक्नुहुन्छ यस्तो भएछ। के गर्नु त अब, झोला सोला भिडौँ, गुरु मित्र गइसक्यो। अब भनेको तपाईँहरूलाई होइन घरै गएर भेटौँला। यस्तै भयो, आजको दिन मेरो गोरु जोतेर नि गयो, आजको दिन मेरो गोरु जोतेरै गयो, हिजोको दिन पनि मेरो गोरु जोतेरै गयो। अब भोलिको दिन के जोतेर जाने हो त्यो थाहा छैन दाजुभाइ हो। अब चट्ट बाह्रमा हजुरहरूलाई घर पुगेर भेट्छु म। ल ल राइट दाजुभाइ हो, दिदीबहिनी हो है, फाइनल घर आइपुग्यो। मित्रहरू यहाँ बसिहालेँ, भित्र पुग्ली त गयो होइन, चट्ट मिर्गे मित्र र लाले मित्र अब चराउन लानुपर्छ। आज मस्तै जोतिहाल्यो, टक्क भनेको जोतिहाल्यो होइन, सकिहाल्यो। हिजो पनि हिजोभन्दा छिटो सक्यो आज चाहिँ होइन, हिजो धेरै थियो नि त, आज अलिक कम थियो, त्यही भएर आज छिटै सक्यो दाजुभाइ हो। अब कुकुर पनि डेन्जर गरिरहेछ। त्यहाँ आँप चोर्न आयो होला आमा, हेर्नु हेर्नु गएर। आउँदैन कि दुई चारवटा गन्द्राङ्ग गरेको सुनिसक्यो मैले, पक्कै झारिसक्यो होला। त्यही हो दाजुभाइ हो है। अब भनेको आजलाई चाहिँ भिडियो अब यतातिरै इन गर्नुपर्ने हुन्छ होला। तिनवटा खेत फाइनल्ली जोतेर सकिहालेँ है, गुन्डा खेत, छाँगा खेत र सिम खेत। चट्ट तिनवटा खेत जोतेर सक्यो। अब चाहिँ दुईवटा खेत बाँकी छ दाजुभाइ हो। यही हो होइन, भिडियो यस्तै भयो। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको एक दुईवटा कमेन्टले यसो भनौँ न भिडियो बनाउन मोटिभेसन मिल्छ भनौँ, त्यही भनौँ है दाजुभाइ हो। चट्ट कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र आजलाई भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much watching this video. र आउँदो दिनहरूमा नि यसरी नै भिडियो हेरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।